उज्यालोका नायक कुलमानको गुमनाम सङ्गै हुदैछ नमिठो अवसान। हो दर्शकवृन्द, राजनीतिक इतिहासको सुन्दर नाम हुने अवसरबाट वञ्चित हुनै लागेका उज्यालो नेपालका नायक र काठमाडौँ 3बाट चुनावी रणमैदानमा होमिएका बालेनका प्रिय पात्र राजु पाण्डेसँगको प्रतिस्पर्धामा रहेका तिनै कुलमान घिसिङलाई नजिकबाट निहाल्ने कोसिस गर्दै कार्यक्रम शाश्वत चिन्तनमा स्वागत गर्दछु म भुवन सङ्गम। उज्यालोका नायक भनेर चिनिएका कुलमान घिसिङको जीवन अहिले एउटा अनौठो मोडमा आइपुगेको छ। जुन मान्छेले देशलाई अँध्यारोबाट उज्यालोतिर डोर्यायो, आज त्यही मान्छेको राजनीतिक यात्रामा भने नमिठो अवसानको सङ्केत देखिन थालेको छ। नेपाली समाजमा एउटा उखान छ, ढङ्ग नजान्दा बत्ती बाल्ने हात कहिलेकाहीँ आफै अँध्यारोमा पनि पर्छ। कुलमानको राजनीतिक यात्रा अहिले त्यही नियतिको छायातिर बढिरहेको देखिन्छ। यही अवस्थामा कुलमानलाई यसरी पनि बुझौँ दर्शकवृन्द, कुलमान घिसिङ कुनै दरबारको उत्तराधिकारी होइनन्, कुनै पार्टीको जन्मसिद्ध नेता पनि होइनन्। उनी त विद्युत प्राधिकरणका एक साधारण कर्मचारीबाट आफ्नो कर्म, क्षमता र दृढताले माथि उठेका व्यक्ति हुन्। कर्मचारीदेखि सिओसम्मको यात्रा आफैमा प्रेरणादायी थियो, जहाँ धेरैले जागिरलाई पेट पाल्ने साधन मात्र ठाने, कुलमानले त्यसलाई राष्ट्र बदल्ने माध्यम बनाए। कामले मान्छे ठुलो बनाउँछ, पदले होइन भन्ने कुरा उनले प्रमाणित गरे। जब उनी प्राधिकरणको सिओ बने, त्यो समय नेपाल लोड सेटिङ अँध्यारोमा डुबेको थियो। जनता रातलाई दिन बनाउन बाध्य थिए, उद्योग बन्द थिए, देशको आत्मविश्वास झरेको थियो। त्यही बेला कुलमानले नेतृत्व लिएर लोड सेटिङ अन्त्य भयो। नेपालले उज्यालो नेपालको उपमा पायो। एउटा इमान्दार कर्मचारीको इच्छा शक्ति भयो भने अँध्यारोमा पनि बाटो देखिन्छ र देखाउन सकिन्छ भन्ने पुष्टि गरेको छ। तर सफलताको उज्यालो सधैँ सरल हुँदैन। उनी तत्कालीन राजनीतिक नेतृत्वहरूसँग गठजोड गर्दै अघि बढे। कसैले उनलाई सुधारक भन्यो, कसैले सत्ता सम्झौतावादी। सफलता सँगसँगै विवाद पनि आए। नेपाली समाजमा भनिन्छ नि, रुख ठुलो भएपछि हावा धेरै लाग्छ। कुलमान पनि त्यही हावाको चपेटामा परे, त्यसलाई सम्हाल्न सकेनन्। यति मात्र होइन, उनी विद्युत प्राधिकरणबाट निष्कासनमा परे, फेरि पुनरागमन पनि भयो। उनको जीवनले एउटा अर्को उखान सम्झायो, खसालिएको मान्छे फेरि उठ्न सक्छ, तर उठेको मान्छे फेरि खस्न पनि सक्छ। उनले संस्थागत सङ्घर्ष गरे, पुनः फर्किए र उनको लोकप्रियता अझ बढ्यो। तर त्यो पनि धेरै टिकेन। तत्कालीन केपी शर्मा ओलीको सरकारले उनलाई विद्युत प्राधिकरण छोड्न बाध्य गरायो र उनी राजीनामा दिएर बाहिर निस्के। अनि यसलाई आफूमाथिको राजनीतिक प्रतिशोध भएको निष्कर्ष निकाल्दै राजनीतिक समाधानतिर राजनीतिमै होमिने निर्णय गर्दै देश विदेशको दौडामा निस्के। यसैबीच सबैतिरको असन्तुष्टिको बावजुद देशमा जेनजी आन्दोलनको लहर उठ्यो, जहाँ 76 जनाको बलिदानीले पुराना सत्ता र नेतृत्वलाई बढार्दै संसद विघटन गरेर नयाँ म्यान्डेटका लागि अन्तरिम सरकारसँगै फागुन 21 गते चुनाव गर्ने घोषणा गरायो। युवाहरू नयाँ अनुहार खोजिरहेका थिए, पुराना दलहरूप्रति वितृष्णा बढ्दै थियो। यही दबाव र अनुरोधको बीचमा कुलमान सुशीला कार्की सरकारमा मन्त्री बने र ती तीनवटा मन्त्रालय सम्हाले। त्यही क्षणबाट उनको प्रशासनिक उचाइ राजनीतिक महत्त्वाकांक्षामा बदलिन थाल्यो। भनिन्छ, जहाँ प्रशंसा बढ्छ त्यहाँ मोह पनि बढ्छ। उनको लोकप्रियता र देशको आवश्यकता दुवैले उनलाई राजनीतितर्फ तान्दै लग्यो। अनि फागुन 21 को चुनावका लागि कुलमान मन्त्री हुँदै गर्दा नै उनले उज्यालो नेपाल पार्टी खोल्ने निर्णय गरे। यो निर्णयले धेरैलाई उत्साहित बनायो, धेरैलाई डर पनि लाग्यो, किनकि प्रशासनिक नायक राजनीतिमा सफल हुन्छ कि हुँदैन भन्ने प्रश्न थियो। हो दर्शकवृन्द, त्यही बीचमा अर्को घटनाक्रमले प्रवेश पायो। रास्वपाका सभापति रवि लामिछाने जेलबाट छुटे। जनताको आवाज उठ्यो, कुलमान जस्तो व्यक्तित्व रास्वपामा आउनुपर्छ। युवाहरूले दबाब दिए, नयाँ शक्तिहरू एक ठाउँमा हुनुपर्छ। धेरै औपचारिक अनौपचारिक छलफल भए। अन्तत उपसभापति बनाइने शर्तमा कुलमान रास्वपामा प्रवेश गरे। आफ्नै नेता नेतृत्वलाई भागबन्डा पदस्थापना पनि गरे। तर यो प्रवेश जनता खुसी हुन नपाउँदै 12 दिनमै विभिन्न आरोप प्रत्यारोप सुरु भयो। कुलमान बाहिरिए। नागरिकले चाहेको वैकल्पिक शक्ति एक ठाउँमा हुने सपना त्यही तुषारापात भयो। नेपाली उखान छ, एकता नभए नदी पनि टुक्रिन्छ। वैकल्पिक राजनीतिमा पनि त्यही टकरावमा फस्यो कुलमान एक्लै। त्यसपछि कुलमानले उज्यालो नेपाल पार्टीलाई निरन्तरता दिने निर्णय गरे, तर त्यति बेलासम्म समानुपातिक सूची बुझाउने समय ढिलो भइसकेको थियो।
अब प्रत्यक्षतर्फ मात्रै उम्मेद्वार उठाउने बाध्यता भयो। जनलहर थियो, कामको इतिहास थियो, तर राजनीतिक संरचना तयार थिएन। राजनीति यस्तो खेल हो जसमा नाम मात्रले हुँदैन, सङ्गठन अनिवार्य छ। कुलमानको प्रशासनिक उचाइ र राजनीतिक यात्राको जमिनमा मेल खाएन। कर्मचारीदेखि मन्त्रीसम्मको सफल यात्रा चुनावी मैदानमा त्यति सजिलो अनुवाद हुन सकेन, किनकि राजनीतिमा केवल कामको रेकर्डले मात्र होइन, गठबन्धन, सङ्गठन, रणनीति र सही समयको सही निर्णयले महत्त्वपूर्ण भूमिका खेल्छ। उनी खेलमा असफल हुँदै गइरहेका छन्। यसैबीच उनकै सहकर्मीहरूले साथ छोड्न थाले। पार्टीभित्र विश्वासको सङ्कट देखा पर्न थाल्यो। चुनाव नजिकिँदै गर्दा राजनीतिक तातिँदै गए पनि अवसान दुखद हुन सक्ने सङ्केत देखिँदै गयो। उखान छ, उक्लिँदा साथ दिने धेरै, ओर्लिँदा एक्लो। कुलमान पनि अहिले त्यही मोडमा पुगेका देखिन्छन्। यो अवस्था उनका लागि एउटा गम्भीर चेतावनी हो। कुलमान प्रशासनका नायक नै हुन्, तर राजनीतिक फरक मैदान हो। यहाँ उज्यालो बालेर मात्र पुग्दैन, यहाँ त्यही बिजुलीको करेन्ट र आँधी हुरीसँग पनि जुझ्नुपर्छ। यदि सही सङ्गठन, सही एकता र सही समय मिलाउन सकेनन् भने उज्यालोका नायकको यात्रा गुमनाम अवसानतर्फ जाँदै गरेको देखिन्छ। अन्तत प्रश्न यही हो के कुलमान घिसिङको राजनीतिक यात्रा इतिहास बन्नेछ कि भविष्य? के उज्यालो नेपाल पार्टीले नयाँ आशा दिनेछ कि एउटा अधुरो सपनाको पर्याय बन्नेछ? किनकि नेपाली राजनीतिमा जनता देवता पनि हुन् र कठोर न्यायाधीश पनि हुन्। आज उनीहरूको मन जित्न सजिलो छैन, किनकि उनले लोकप्रियताको आडमा जानेर या नजानेर वा उक्साहटमा ठुलो राजनीतिक गल्ती गरिसकेका छन्। अवसर बारम्बार आउँदैन, आएको अवसरलाई उनले सम्हाल्न सकेनन्। उनको राजनीतिक भविष्य रासोपामै सुनिश्चित थियो भन्ने कुरामा कुनै अन्यलमा पर्नु पर्दैन भन्ने कुरामा जनताको आवाज आज पनि उत्तिकै जोरदार रूपमा घन्किएको छ। आजलाई यति नै। अर्को बसाइमा तपाईहरूले सुन्न र बुझ्न खोजेको शाश्वत चिन्तन लिएर फेरि उपस्थित हुने नै छु। बिदा दिनुहोस्। नमस्कार।